हेलो एभ्रिवान साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले ल्यापटपमा एट the rate कसरी लेख्ने भन्ने बारेमा बताउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि चाहिँ तपाईँ यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने यहाँनिर सब्सक्राइबको बटन रहेको छ, यो सब्सक्राइबमा क्लिक गर्नुहोला र तपाईँले यहाँनिर जोइनमा पनि क्लिक गर्न सक्नुहुन्छ ताकि तपाईँले नयाँ भिडियो आउँदैछ भने त्यो हेर्न सक्नुहुनेछ। र अब हामीहरूले चाहिँ ल्यापटपमा एट the rate अथवा अन्य कुनै पनि यहाँनिर तपाईँले किबोर्डमा देख्न सक्नुहुन्छ। म देखाइरहेको छु, यहाँ माथिपट्टि रहेको छ, तलपट्टि रहेको छ, यहाँनिर अलग अलग टाइपको रहेको छ। यो चाहिँ हामीहरूले कसरी लेख्ने त? अब यो चाहिँ हामीहरूले सिम्पल तरिकाले जो जो तपाईँले ठुला अक्षरमा देख्न सक्नुहुन्छ यो चाहिँ लेख्न सक्नुहुन्छ, तर चाहिँ यो भित्रको जुन सानो सानो अक्षरमा रहेको छ यो चाहिँ लेख्न मिल्दैन, यानि कि हुँदैन। यो कसरी चाहिँ हुन्छ त, कसरी लेख्न मिल्छ त भन्दाखेरि, कसरी लेख्न सकिन्छ त भन्दाखेरि सबैभन्दा पहिले चाहिँ तपाईँहरूले आफ्नो ल्यापटप ओपन गर्नुहोला र ओपन गरिसके पछाडि तपाईँले कुनै पनि साइटमा अथवा गुगल अथवा युट्युबमा जानुहोला होइन। गइसके पछाडि अब चाहिँ म यहाँनिर तपाईँले देख्न गइरहेको छु, जस्तो कि म यहाँनिर माथिपट्टि सर्चमा गएँ। सर्चमा गइसके पछाडि म लेख्छु रामवीर। अब यहाँनिर एट the rate लेख्न पर्यो होइन। एट the rate लेख्न पर्यो भने यहाँनिर तपाईँ किबोर्डमा देख्न सक्नुहुन्छ। सबभन्दा पहिले चाहिँ तपाईँले यहाँनिर सिफ्ट भनेको छ, यो सिफ्टमा तपाईँले यहाँनिर रहेको छ है, सिफ्टमा थिच्नु होला। यसमा थिचिसके पछाडि अब चाहिँ तपाईँले एट the rate हेर्नुपर्ने हुन्छ। अब एट the rate हेर्नको लागि चाहिँ तपाईँ यहाँनिर 2 नम्बरमा देख्न सक्नुहुन्छ कि, त्यसपछि यसमा क्लिक गर्नुहोस्। उहाँ देख्न सक्नुहुन्छ एट the rate यसरी आएको छ र एट the rate बाहेक अरू अन्य कुनै पनि लेख्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले यस्तै गरेर यहाँनिर जो माथिपट्टि रहेको छ है, यहाँनिर पर्सेन्टको रहेको छ, मैले यसमा क्लिक गरेँ र यो आयो। त्यस पछाडि यहाँ माथि माथि जे छ त्यो चाहिँ तपाईँले एकचोटि सिफ्टमा क्लिक गरेर फेरि त्यहाँ यहाँनिर चाहिँ यिनी किबोर्डहरूमा तपाईँले थिच्नुभयो भने त्यही आउनेछ। यसै चाहिँ तपाईँले आफ्नो ल्यापटपमा एट the rate लेख्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भने तपाईँले रामवीर बुढो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।